ओलीले बनाएको सपनाको देश नेपाल। मेची महाकाली बुलेट रेल अन्तर्गत चितवन स्टेशनमा रेल रोकिएको थियो। मैले साथीलाई झ्यालबाट बाहिर देखाएर भने, यो 120 तले भवन एमालेको केन्द्रीय कार्यालय हो। मैले रेलको टिटीलाई सोधेँ, झापा पुग्न अब कति समय लाग्छ? उसले भन्यो, 1 घण्टा। त्यत्रो लाग्छ? म आत्तिएँ। छेउमा एउटा खैरे बसेको थियो। सोधे, कहाँसम्म? उसले भन्यो, नेपालको पीआर पाइएन, अब आफ्नै देश अमेरिका फर्कँदैछु। एकपटक विश्वकै ठूलो पानी जहाज हेरौं भनेर झापा हिँडेको थिएँ। अर्को डिब्बाबाट धार्मिक आवाज आयो, राधे राधे भन्ने हामीलाई लाइरहेछ। गए हिसिला सहित बाबुराम भट्टराई रहेछन्। डाक्टर बोले, ओलीले उठीवास लाइहाले, कुम्लो कुटुरो बोकेर हरिद्वार हिँडेको, गंगाका छेउमा कीर्तन गरेर बस्ने विचार छ। हिसिला भन्ने चिठ्याइ प्रतिगामी टट्टोले गरी खान दिएन। झापा पुगियो। नेपालले ठाडै हस्तक्षेप गरेर 3 वर्षमा 9वटा सरकार ढालिदिएका हुनाले भारत हैरान भएर नेपाललाई खुसी पार्न आफ्नो पश्चिम बंगाल प्रदेश उपहारमा दिएको थियो। मञ्जुश्रीले चोबारको डाँडै काटे चाहिँ ओली सरकारले समुद्रको पानी झापासम्म ल्याएको रहेछ। नेपाली झण्डा फरफर पार्दै ठूलो पानी जहाज छुट्छ। जल यातायात कार्यालयले जानकारी गरायो, अवैध बसोबास गरेका अस्ट्रेलियाली नागरिकलाई फिर्ता पठाइयो। तिर्खा लाग्यो। सार्वजनिक धारामा गए। 3वटा टुटी रहेछन्, पानी, दूध र रक्सीका। 3 गिलास रक्सी तन्काए, आराम भयो। त्यसपछि झापाबाट केबल कारमा 30 मिनटको यात्रामा ताप्लेजुङ पुगियो। अपी कञ्चनजंघा हिमाली राजमार्गको 8 लेनको नागबेली बाटो सार्वजनिक गाडीमा म रारातालतिर लागे। गाडीको छेउमा बसेका जुङ्गावालले आफ्नो परिचय दिए, म प्रचण्ड, 10,000 मेगावाटको कर्णाली हाइड्रो पावर उद्घाटन गर्न ओलीजीको हुकुम छ, सो त्यसैका लागि त्यता हिँडेको। अर्कोपट्टि हातमा फुटेको घैँटो लिएका एक युवा र दुई चारजना बुढाहरू झोक्राउँदै थिए। मैले सोधेपछि युवाले परिचय दिए, म गगन थापा, यिनी रामचन्द्र, उनी शेरबहादुर अनि त्यो चस्मे चाहिँ रामशरण महत। काठमाडौँमा चुनाव उठेको नराम्ररी हारियो। सबैको धरोटी समेत जफत भयो। विरक्त लागेर मानसरोवर दर्शन गर्न हिँडेका हामी त। अलि पर पुगेपछि ठूल्ठूला पाइपलाइन देखिए। गाडी रोकियो। चारजना निखर काला मधेसीहरू चढे र भने, राम राम भैया। उनीहरूले हात जोडे, राम राम हजुर। ओलीजीले देश निकाला गर्ने भनिहाल्नुभयो। बल्ल बल्ल हात जोडेर फकाएपछि पाइपलाइन मर्मत गर्ने काम दिएर यहाँ पहाडमा पठाउनु भयो। मैले सोधे, के को पाइपलाइन हो? एउटाले बोल्यो, दैलेखको पेट्रोल चाइना बेच्न लाने पाइपलाइन हजुर। म बोले, परिचय पाउन। सबैले पालै पालो बोले, म सीके राउत, म उपेन्द्र यादव, म राजेन्द्र महतो, म महन्त ठाकुर। दैलेखबाट म भर्खरै काठमाडौँ ओर्लिएँ। आधा घण्टामै मेची महाकाली बुलेट रेलले काठमाडौँ ल्याइ पुर्यायो। काठमाडौँ पुरै फेरिएछ। म सिधै मेट्रो चढेर लागे साथीको कोठातिर। साथीको एसी रुममा आराम गर्दै मैले सोधे, एसी महँगो हुँदैन? साथीले मन्द मुस्कानका साथ भने, हावाबाट निस्केको बिजुली हो, धेरै सस्तो छ। हामी धरहरा घुम्न निस्क्यौं। धरहराको चौथो तलासम्म गाडीहरू खचाखच पार्किङ गरेर राखिएका थिए। दशौं तलाबाट काठमाडौँ नियालिसकेपछि हामी केबल कारबाट स्वयम्भू हानियौं। साँच्चीकै काठमाडौँ र नेपाल विचित्रको थियो।